नेपालको लगातारको असहमतिको बावजुद भारत र चीनले नेपाली भूमि हुँदै फेरि व्यापार सुरु गरेका छन्। नेपालले भारत र चीन दुवै देशलाई आफ्नो चासो राख्दै आएको भए पनि उनीहरूले नेपाललाई बेवास्ता गरे। भारतीय कब्जामा रहेको नेपाली भूमि लिम्पियाधुरा, लिपुलेख र कालापानीलाई संविधान नै संशोधन गरी नेपालले आफ्नो राजनैतिक नक्सामा समावेश गर्यो र नेपालका प्रधानमन्त्रीहरूले पनि यसबारे हाम्रो अडान दुवै देश समक्ष लगातार राख्दै आएका थिए। भारतले सडक निर्माण गर्दा होस् वा चीनले नेपाली भूमि हुँदै हाम्रो संलग्नता र सहमति बेगर नै भारतसँग सहमति गर्दा नेपालले आफ्नो चासो भारत र चीन समक्ष राखिरह्यो। तर दुवै देशले नेपालको चासोलाई बेवास्ता गरेका छन्। नेपालभन्दा निकै ठुला र शक्तिशाली हाम्रा छिमेकीले हामीलाई बेवास्ता गरे पनि ऐतिहासिक तथ्य भने नेपालकै दाबीको पक्षमा देखिन्छन्। सुरुमा विवाद के हो त्यसबारे चर्चा गरौँ। नेपाल र भारत बीच विवादित तथ्य के हो? विवादको चुरोसम्म पुग्नका लागि हामी आजभन्दा झन्डै 200 वर्ष अघि अर्थात् सुगौली सन्धिसम्मै पुग्नुपर्छ। बेलायतले नेपालमाथि लादेको युद्धको परिणाम थियो सुगौली सन्धि। आजभन्दा 200 वर्ष अघि अर्थात् सन् 1816मा नेपाल र तत्कालीन इस्ट इन्डिया कम्पनी बीच सुगौली सन्धि भयो। सुगौली सन्धिको धारा 5 मा लेखिएको छ, काली नदी पश्चिममा परेका प्रदेशहरूमा नेपालका राजाले आफू स्वयं, आफ्ना प्रतिनिधि तथा उत्तराधिकारीहरूको सारा दावा त्याग्नेछ र ती दावाहरू र त्यहाँका निवासीहरूसँग कुनै सम्पर्क कहिल्यै राखिने छैन। सुगौली सन्धिको यस व्यवस्था अनुसार काली नदी र उक्त नदी पूर्वको भूमि नेपालको अधीनमा हुनुपर्ने हो। तर काली नदी पूर्व कालापानी सहितको नेपाली भूमि अहिले पनि भारतीय कब्जामा छ। काली नदी नै सीमा नदी भएकोमा नेपाल र भारत बीच विवाद छैन। तर काली नदीको उद्गम स्थलबारे भारत र नेपालका आआफ्नै दाबी छन्। नेपाल लिम्पियाधुराबाट आउने नदीलाई नै काली नदी भन्छ, ऐतिहासिक तथ्यले पनि त्यही भन्छन्। तर नेपाली दाबीमा भारत सहमत देखिँदैन। भारतको दाबी छ, 1, लिम्पियाधुरा काली नदीको उद्गम स्थल होइन। 2, सन् 1950को दशकपछि कालापानी भारतीय कब्जामा हुँदा पनि नेपाल दशकौंसम्म मौन रहनुलाई पनि उसले उक्त भूमि भारतकै भएको प्रमाणको रूपमा व्याख्या गर्छ। 3, सन् 1954मा लिपुलेख पास हुँदै व्यापार गर्ने सम्बन्धमा भारत चीन बीच भएको सहमतिले लिपुलेख पास नै त्रिदेशीय बिन्दु भएको उसको तर्क छ। 4, कुटी, नाभी र गुन्जी गाउँ भारत प्रशासित क्षेत्र रहेको हुँदा आफ्नो भन्ने उसले दावी गर्छ। यसरी हेर्दा लिम्पियाधुरा काली नदीको उद्गमस्थल हो वा होइन भन्ने विवाद नै मुख्य विवाद देखिन्छ। हो, नेपाली शासक विगतमा आफ्नो भूमिलाई लिएर केही समय मौन पनि बसे, तर ऐतिहासिक तथ्यले भने भारतीय दाबी भन्दा पनि नेपाली दाबीलाई नै समर्थन गर्छ। सन् 2022मा प्रकाशित पीताम्बर शर्माले सम्पादन गरेको एक पुस्तक यो विवाद बुझ्नको लागि सहयोगी छ, जहाँ सन् 1819देखि 2020सम्मका नक्साको अध्ययन गरिएको छ। सन् 1877 अघिका सबैजसो नक्सा बेलायती सर्भियर, इन्जिनियर र हाइड्रोग्राफरले बनाएका हुन्। सन् 1877 भन्दा अघिका धेरैजसो नक्सामा काली नदीको मुहान लिम्पियाधुरा नै देखाइएको छ। 1, सन् 1819मा WS वेबले स्केच अफ कुमाउ नाम दिई बनाएको यो नक्सा हेर्नुहोस्, जसमा लिम्पियाधुरालाई उद्गमस्थल बनाएको नदीलाई नै काली नदीको रूपमा देखाइएको छ। 2, त्यस्तै सन् 1827मा जेम्स होर्सबर्गले बनाएको यो नक्साले पनि लिम्पियाधुराबाट आएको नदीलाई नै काली नदीको रूपमा देखाएको छ। 3, सन् 1837मा हिन्दुस्तानका नक्सा नाम दिई जारी यो नक्सामा पनि काली नदीको मुहान लिम्पियाधुरा नै देखाइएको छ। 4, म्याप अफ इन्डिया नामक सन् 1840को यो नक्सामा पनि काली नदीको मुहान लिम्पियाधुरा नै देखाइएको छ। यो नक्सा जेम्स विडले बनाएका थिए। 5, हिन्दुस्तान नामक सन् 1845को यो नक्सामा काली नदीको मुहान लिम्पियाधुरालाई नै देखाइएको छ। 6, ब्रिटिस सर्वे अफ इन्डिया 1856को यो नक्सामा पनि काली नदीको मुहान लिम्पियाधुरा नै देखाइएको छ। सन् 1877मा सर्वे अफ इन्डियाले बनाएको नक्सामा भने लिम्पियाधुराबाट आएको नदीलाई कुटी याङदी नाम दिइएको छ र लिपुधुरा उद्गम स्थल भएको नदीलाई काली नदी भनी लेखिएको छ। हुन त भारतले सन् 1947मा मात्र बेलायतबाट स्वतन्त्रता प्राप्त गरेको हो, तर काली नदीको मुहानबारे भ्रमको सिर्जना भने बेलायतीले सुगौली सन्धिको केही समयपछि नै सुरु गरेका थिए। सुगौली सन्धिमा प्रष्ट शब्दमा काली नदीसहित पूर्वको भूमि नेपालको भनिएको भए पनि जब लिपुलेक पास हुँदै तिब्बत पुग्ने छोटो र सहज हुने देखियो, त्यसपछि नै उनीहरूले नक्सा मार्फत अतिक्रमण गर्दै काली नदीको मुहान नै लिम्पियाधुराबाट पूर्वपट्टि ल्याएको देखिन्छ, जुन पूर्ण रूपमा एकतर्फी थियो। नेपालले त्यसलाई मान्यता दिएको अवस्था थिएन र छैन। सुगौली सन्धिले प्रष्ट भाषामा काली नदी पश्चिममा परेका भूभाग मात्र नेपालले दावा नगर्ने भनिएको छ, जसको अर्थ हो काली नदी सहित काली नदी पूर्वको भूमि नेपालको हो। तर विगतमा नेपाली शासकको मौनतासँगै केही कमजोरीले पनि भारतलाई नेपाली भूमि आफ्नो हो भन्ने बहाना मिल्यो। नेपाल र भारत बीच भएको महाकाली सन्धिमा काली नदीलाई सीमा नदीको रूपमा स्वीकार गरिएको छ। सन् 1996मा हस्ताक्षर गरिएको सन्धिमा काली नदीको मुहानको टुङ्गो नलगाउनु पनि कमजोरीको रूपमा व्याख्या हुने गरेको छ। अर्कोतिर नेपालले सन् 1975मा प्रकाशित नेपालको नक्सा प्रकाशन हुँदा कालापानीसम्म नेपाल भारत बीचको सीमा देखाइएको छ, तर कालापानीदेखि लिपुधुरा भन्ज्याङसम्म भने त्यसै छोडिएको छ। गुन्जीदेखि कालापानीसम्म मात्र किन सीमाङ्कन गरियो भन्ने पनि प्रश्न छैन। यस नक्सामा सीमाका लाइन लिम्पियाधुरातर्फ जानुपर्नेमा त्यसो नभएको भन्दै आलोचना हुने गरेको छ। सन् 1985को नक्सामा भने बाँकी छोडिएको भूभागमा पनि सीमाङ्कन गरिएको छ। यस नक्सामा लिपुधुरा मुहान भएको लिपु खोलालाई किन सीमा नदी मानियो भन्ने पनि प्रश्न छैन। सन् 2020मा भने नेपालले लिम्पियाधुरा उद्गम स्थल भएको काली नदीलाई आधार बनाई नयाँ नक्सा जारी गर्यो। यही नक्सा नै सुगौली सन्धि अनुसारको देखिन्छ। सुगौली सन्धिले नेपाल भारत बीच पश्चिम र पश्चिम उत्तरमा काली नदीलाई नै सीमा नदी मानेको अवस्था छ र ऐतिहासिक नक्सामा पनि लिम्पियाधुरा मुहान भई आएको नदीलाई नै काली नदी मानिएको छ। भलै पछि लिपुपासको रणनीतिक महत्त्व बुझेसँगै अङ्ग्रेज र पछि भारतले काली नदीको मुहान परिवर्तनको प्रयास नक्सा मार्फत गरे। उता केही समय नेपाली शासकको मौनता पनि भारतीय भ्रमका लागि सहयोगी बन्यो। अहिले कब्जा भारतको भए पनि काली नदी पूर्वको भूमिको वास्तविक स्वामी नेपाल नै हो। तर शक्तिमा कमजोर हुँदा बेलायत, भारत हुँदै अब चीनले पनि नेपाली चासोको बेवास्ता गर्न थालेका छन्। हवस् त, आजको लागि यति नै। अर्को अङ्कमा यस्तै अर्को सामग्रीसहित पुनः उपस्थित हुनेछौँ। नमस्कार।